डढाएर फ्लेभर आउँछ नि त। सो हेलो सेवा तथा सेवारो मेरो सम्पूर्ण युट्युब परिवारमा। आज चाहिँ मैले विशेष थोरै अर्ग्यानिक लोकल रेसिपी भ्लग लिएर आएको छु। थम्बनेल टाइटल हेरेर सबै थाहा भइसक्नु भएको छ। अब घरमा के कस्तो पाउँछ त्यही अनुसारको सरसामान चाहिँ सबै अर्ग्यानिकै हो, त्यही अनुसारले सबै रेडी गरिसकेको छु। अब हेरौँ, let's start. First अन्डा, पाँचवटा अन्डाको, छवटा पो लेखेको, छवटा, पाँचवटा अन्डाको प्लस आलु मिसाएर एक करी बनाउनु लागेको छु मैले चाहिँ। अनि त्यसको लागि चाहिँ कितलीमा थोरै पानी राखेर अब बोइल गर्नु लागेको छु मैले। सबभन्दा पहिले हामीले आलु र अन्डालाई बोइल गर्नुपर्ने हुन्छ। यो चाहिँ मिक्स है, मिक्स अन्डाको मात्रै एक करी हुन्छ, तर यो चाहिँ मैले मिक्स गर्नु लागेको छु है साथी। सो गाइज, अन्डा बोइल हुँदैछ, त्यसको लागि चाहिँ अब मैले ग्रिन चिल्ली, कतिको पिरो खानुहुन्छ त्यही पिरो अनुसारको। म चाहिँ धेरै पिरो हाल्नेवाला छुइनँ किनकि बहिनीहरू पनि छ। सो हामीसँग लसुन पनि छ, अर्ग्यानिकै सबै कुरो घरकै। तर ठुल्ठुलो चाहिँ भएको रहेन रहेछ। लसुनको पत्ता नि डढाएर फ्लेभर आउँछ नि त। सो ग्रेभीको लागि सामान पनि अलमोस्ट रेडी भइसकेको छ। मेरो करीको लागि अन्डा र आलु पनि बोइल भइसकेको जस्तो छ। यसलाई चाहिँ लगभग 15 मिनट चाहिँ बोइल गर्नुपर्ने हुन्छ। सो लगभग यो भइसकेको छ है, अभियसली पनि। सो अब यसलाई म रेडी गर्छु। आइसकेको छ माल अर्ग्यानिक, आफ्नै बारीको आलु, सानो सानो भयो। यसलाई चाहिँ मैले अब यसलाई डल्लै मिक्स गरेर पकाउँछु म चाहिँ ग्रेभीमा है। अनि एकपट्टि चाहिँ साग, एकपट्टि चाहिँ यसको ग्रेभी बनाउनु पर्ने छ करीको। सो let's hope दामी बनाउने छु भनेर मलाई 100% थाहा छ। कराई हिट भइसकेको छ, म थोरै थोरै तेल हाल्छु, धेरै ओइली म बनाउँदिनँ। अनि यता पनि हालिदिएको छु सागको लागि पनि। यता चाहिँ अलिकति धेरै हाल्नुपर्ने हुन्छ। सो तेल पनि हिट भइसक्यो, मेथी थोरै पड्काउँछु ल। ला हिटै भयो, ठिकै छ, यत्तिको भयो। सागको लागि चाहिँ पड्काउनु पर्ने हुन्छ मेथी, चिसो काट्छ नि त मेथीले गाइस। अब सो म चाहिँ यता हाल्छु मेरो ग्रेभीको आइटमहरू हाल्छु ल। प्याज खोर्सानी सब एकै ठाउँ छ, एकै ठाउँ हाल्दै ल, लोकल स्टाइलमा, don't mind ल, लोकल स्टाइलमा हाल्दै। अब यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ, यसलाई चाहिँ ओइल आउनु, गोल्डन ब्राउन बनाउनु पर्ने हुन्छ। मैले खैरो खैरो पाराले भुट्नु पर्ने हुन्छ यसलाई चाहिँ। पहिला रेस्टुरेन्टमा काम गर्दा दुवैतिर काम गर्ने मान्छे, अब यहाँ पनि त्यो साग पनि अलमोस्ट रेडी भइसक्यो, काम भइसक्यो साग पनि। त्यो त सागलाई नि यही स्पुन चलाएको दुइटै भेट्छ नि त, त्यही भएर नो म्याटर। सो गाइस, सागलाई त अब त्यही हो, ड्राई गरेर मात्रै खाने हो। अर्ग्यानिकलाई अब के धेर हाल्नु होइन, अर्ग्यानिक खानु पऱ्यो नि त। अब त्यो नुन पनि हाल्नुपर्ने हुन्छ, किनभने धेरै नुन हाल्नु हुँदैन सागमा चाहिँ। यो मेरो सागमा चाहिँ हाल्न मैले यो साग अलरेडी धेरै छिपेको छ अनि तितो हुन्छ भनेर कम्ती नुन हालेर पकाइरहेको छु मैले चाहिँ। सो मेरो यता पनि अलमोस्ट रेडी भइसकेको छ। अब यसको लागि मैले टमाटर पनि एड गरिदिन्छु। सो बेसार पनि एड गरिदिन्छु ल। मस्त ग्रेभी बनाउनु पऱ्यो नि त। सल्ट पनि एड गरिदिइहाल्छु टेस्ट अनुसारको। त्यो थोरै अजिनामोटो पनि एड गरिदिन्छु, खानु चाहिँ नहुने तै पनि टेस्टिङको लागि थोरै एक दाना अचारमा हाल्नु। अब यसो ग्रेभी बनाइसकेपछि चाहिँ सो साथी हो, थोरै डढेको जस्तो हुन्छ, पानी हाल्दा नि हुन्छ, केही फरक पर्दैन। टमाटर त पकाउनु पऱ्यो नि त। ए मेरो साग पनि अलमोस्ट काम हुँदैछ। साग पनि ड्राई मात्रै गर्ने हो। मजाले ग्रेभी चाहिँ लतबत बनाउनु पर्ने भएकोले पानी हाल्दै भुटिरहेको छु मैले। टमाटर अलिक काँचो काँचै पऱ्यो त। र साग चाहिँ रेडी भइसकेको छ। अफ गर्दै यसलाई चाहिँ क्लोज गरिदिएको ल सागको फ्याक्टरलाई चाहिँ। अब यता हुँदैछ। सो यसलाई आलु चाहिँ हाल्नुपर्ने हुन्छ। पहिलो नम्बरमा आलु हालेर आलुलाई चाहिँ एकदम म्यास गर्छु। अब ग्रेभीको लागि चाहिँ म्यास गर्नुपर्ने हुन्छ। आलुलाई पनि मजाले यत्तिकै गरिदिन्छु म। अर्ग्यानिक थियो नि त, त्यही भएर अर्ग्यानिक तरिकाले बनाउनु पऱ्यो नि त। यसलाई रेस्टुरेन्टमा नि हेर्दै खाउँ खाउँ लाग्दो भएन र मिस्टर विजय सेफले बनाएको मुन्जुम भ्लग्सले। सो अब चाहिँ मेरो बोइल एग पनि म हालिदिन्छु। सो हल्का अन्डा नफुट्ने गरी बिस्तारो चलाएर टक्कसँगले हो, दामी भयो नि त। अब दामी देखेको छैन त, हेर्नुहोस् त मजाले। अब टक्क रस लगाइदिन्छु ल म, यो चाहिँ रसै खानुपर्ने हुन्छ। सो गाइज मजाले 6-7 मिनट चाहिँ यसलाई उमालेर अर्ग्यानिक तरिकामा यसरी बनाएर अब लगभग खाँदा हुन्छ तपाईँले। सो यसको लागि मैले थोरै ग्रिन फ्लेक्सहरू पनि हाल्दैछु। अलमोस्ट अब चाहिँ यो पनि रेडी भयो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? कृपया हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु होला है त। हस् त, धन्यवाद।